4 वर्षीय अल्फाको मृत्यु र रास्वपाको ऐतिहासिक फैसला। नेपालको राजनीतिमा अक्सर के हुन्छ, जब कुनै पार्टीको गाडीले मान्छे किच्छ तब सुरु हुन्छ ढाकछोप, ड्राइभर लुकाउने, गाडी जलाउने वा हाम्रो गाडी नै होइन भनेर विज्ञप्ति निकाल्ने। तर यो पटक दृश्य फरक देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीले घटनालाई लुकाउन खोजेन। घटना भएको 24 घण्टा नबित्दै शुक्रबार रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटी अगाडि आए। उनले जारी गरेको विज्ञप्ति सामान्य दुःख व्यक्त गर्ने औपचारिकता मात्र थिएन। रास्वपाले भन्यो, हामी स्तब्ध छौँ, हामी मर्माहत छौँ। तर शब्दले मात्र मृतक फिर्ता आउँदैनन्। त्यसैले रास्वपाले एउटा यस्तो कदम चाल्यो जुन नेपालका अन्य ठूला दलहरूका लागि पाठ हुन सक्छ। पार्टीले स्पष्ट भन्यो, हामी क्षतिपूर्ति दिन्छौँ र कानुनी कारबाहीमा पूर्ण सहयोग गर्छौँ। आफ्नै पार्टीको गाडी भए पनि जो दोषी छ उसले सजाय पाउनुपर्छ भन्ने अडान रास्वपाले लियो। आउनुहोस्, रास्वपाको प्रतिबद्धतालाई गहिराईमा बुझौँ। विज्ञप्तिमा तीनवटा मुख्य कुरा छन् जसले यो घटनालाई मोड दिएको छ। पहिलो, पीडितलाई न्याय। पार्टीले भनेको छ, कानुनी प्रक्रिया मार्फत पीडित परिवारलाई न्याय दिलाउने विषयमा पार्टीले कुनै कसर बाँकी राख्ने छैन। यसको अर्थ प्रहरीले गर्ने अनुसन्धानमा पार्टीको पावर प्रयोग गरेर ड्राइभर छुटाउने खेल हुने छैन। 2, राहत र क्षतिपूर्ति। अल्फालाई त फर्काउन सकिँदैन, तर त्यो गरिब परिवारलाई पर्न गएको आर्थिक बोझ र पीडामा मलम लगाउन पार्टीले आवश्यक राहत र सहयोग उपलब्ध गराउने जिम्मा लिएको छ। पहल सुरु भइसकेको छ। 3, प्रशासनलाई सहयोग। स्थानीय प्रशासनलाई वस्तुनिष्ठ छानबिनका लागि पूर्ण सहयोग गर्ने बाचा। तर के क्षतिपूर्ति दिँदैमा समस्या समाधान हुन्छ? पक्कै हुँदैन। अल्फा त गइन्, तर भोलि अर्को अल्फा वा अर्को कुनै बच्चा यसरी नै चुनावी गाडीको शिकार नबनोस् भनेर के गर्ने? यही कुरालाई मध्यनजर गर्दै रास्वपाले आफ्नो पार्टी पंक्तिलाई कडा निर्देशन जारी गरेको छ। अब उपरान्त चुनावी अभियानमा प्रयोग हुने सवारी साधन चलाउँदा उच्च सतर्कता अपनाउनु पर्नेछ। सुरक्षा संवेदनशीलतालाई सर्वोच्च प्राथमिकतामा राख्न सबै उम्मेद्वार र चालकलाई चेतावनी दिइएको छ। यो सन्देश केवल रौतहटका लागि मात्र होइन, यो मेचीदेखि महाकालीसम्म कुद्ने हरेक राजनीतिक दलका गाडीहरूका लागि एउटा घन्टी हो। हतार नगर्नुहोस्, कसैको ज्यान भन्दा तपाईँको भोट ठुलो होइन। कल्पना गर्नुहोस्, 4 वर्षकी कलिली नानी, जसलाई न राजनीति थाहा थियो, न चुनाव, न भोट। उनी आफ्नै घरको आँगनमा, आफ्नै सानो संसारमा रमाइरहेकी थिइन्। तर बिहिबारको त्यो दिउँसो उनको लागि अन्तिम दिउँसो बन्यो। यो केवल एउटा दुर्घटना थिएन, यो नेपालको चुनावी शैलीमाथिको एउटा गम्भीर प्रश्न हो। के हाम्रा नेताहरू, हाम्रा कार्य